भाइ बहिनीहरू फेरि आएँ है, म फेरि आएँ, कहीँ जान्न म। तपाईँहरूको मोबाइलमा आइसकेँ, म मोबाइलमा आएँ कि ल्यापटपमा आएँ, म आइसकेँ, फेरि देखिहाल्यो। यो अनुहार हेर्नुहोस् नि, फेरि महत्त्वपूर्ण महत्त्वपूर्ण कुराहरू आइरहन्छन् यहाँ। ल फेरि फिन्खाने, फिन्खाने तुर्काल गाजाङ आलमाजुन गसुल खोर छिप्सियो। कति फिन्खान दिएको भनेर नभन्नुहोस्, किन भन्दा फिन्खानेहरूले प्र्याक्टिस गर्दा तपाईँले मिनिङहरू सम्झाउनुहुन्छ भनेर हो। तिहारको बेला पनि मैले छोड्नेवाला छैन, मैले कर्मशः राखिदिइरहन्छु है। र भोलिको शनिबार क्वेसन पनि राम्रोसँग गर्नु होला नि, फेरि बुझ्नु होला। र यसमा फिन्खानेमा दिमाग खाने, फिन्खाने भनेको दिमाग खाने, यो सबै दिमाग भइसक्यो। दिमाग खाने कति भन्नुभएको, हामीलाई माया लाग्दैन भनेर कति भाइहरूले कमेन्ट पनि गर्नुभएको छ। दिमाग लाग, तपाईँहरूको फिन्खाने भनेको चाहिँ दिमाग खाने भनेको चाहिँ दिमाग लगाउनुहोस् भने हो के, दिमाग लगाऊ पासा भने जस्तै हो। तपाईँहरूको दिमाग मैले खाँदिनँ, मैले सिकाउनु खोजिरहेको छु। ल हेर्नुहोस् सबै यहाँ यो पढ्नु पऱ्यो नि त पहिला क्वेसन सर पढ्ने, म नेपालीमा उद्धार गर्दिनँ, तपाईँहरूको जिम्मेवारी। ल इलानुन थोङ्गाने छोलगना तान्स चितुल हो चिसुल हामेन अन्देमिदा यरमन खातुन छालमसुल केसो घामेन सिमाल सरुल सुगना डटट डटट उल्रुल थाङ आनुन दुङ छिङ्गेरुल फादलसु इसुन्दा सागी छोथे खाम्बोङ र सागो। ल पढ्नुहोस् त हजुरहरूले, पढौँ। इलानुन तोङ्गाने भनेको काम गर्ने अवधिमा चाहिँ छोलगना, छोल्दा भन्ने चाहिँ झुल्नु, झुल्ने वा झुल्ने भनेको ए पढ्दा पढ्दै यहाँ झुलिरहनु भएको छ नि, त्यही हो। अनि तान्जिसुल हो, तान्जिसुल हामेन भनेको चाहिँ, तान्जिसुल हामेन भनेको चाहिँ यो चाहिँ अनावश्यक कुरा गर्ने, बाहिरी कुरा कि अनावश्यक कुरा गर्नु, अनावश्यक कुरा गर्नु है, बाहिरी कुरा गर्नु कि बाहिरी कुरा गर्नु, बाहिरी कुरा गर्ने है, बाहिरी कुरा गर्ने भनेको काम बाहेक अरू कुरा गर्ने। हामेन अन्त्यम निदा। ल काम गरेको अवधिमा झुल्ने वा बाहिरी कुरा गरेमा हुँदैन, यो थाहा छ नि हामीलाई। पढेको बेलामा पनि त झुल्ने वा अनि त्यसपछि बाहिरी कुरा गर्न हुँदैन, पढेको बेलामा पनि हजुर त्यस्तै हो। यर वन भनेको धेरै पटक, धेरै पटक, खाथुन भनेको जस्ता, छाल महसुल भनेको चाहिँ गल्ती, गल्ती, खेसो घामेन लगातार गरेमा, लगातार गरेमा, सिमाल सरल सुधा है भएको, सिमाल सरल सुधा, सिमाल सरल सुधा, सिमाल सरल सुधा भनेको क्षमापत्र लेख्नु, पत्र। मैले अब आइन्दा यो गल्ती गर्दिनँ भन्नेलाई सिमाल सरल सुधा भन्छ। गल्ती लेख्ने वा डटट थाङ हान्नु डटट गर्ने दुङ इत्यादि छिङ्गे भनेको चाहिँ, छिङ्गे भने बुझ्नुहुन्छ, छिङ्गे भनेको सजाय, सजाय फादल सुसिन्दा पाउन सकिन्छ। भनेपछि सागी, छोथे, खाम्बोङ र सागो। सुन्नु होला सहित त सागी भने बुझ्नुहुन्छ? सागी भने के हो? ठगी, ठगी। हजुर फेरि यहाँ कतिजनाले क्लासमा स्टुडेन्टै हुन्न नि, त्यतिकै दिनुभएको छ भनेर भन्नुभएको छ। यो मैले यो लगाएको भएर आवाज बाहिरको नआएको, यहाँ टन्नै स्टुडेन्टहरू हुन्छ, हल्ला हुन्छ भनेर यहाँ छ नि, त्यही भएर यो कारणले गर्दाखेरि आवाज नआएको बाहिर है, बुझ्नु होला। सागी भनेको ठगी हो। अनि छोथे भनेको तपाईँ खाइदिएको एक हो भन्नु त, छोथे भनेको, छोथे आधा भनेको के हो? बिचमा काम छोड्ने, बिचमा निर्धारित समयभन्दा काम चाँडो छोड्नुलाई छोथे भन्छ। बिचमा काम छोड्ने, बिचमा काम छोड्ने है। खाम्बोङ, खाम्बोङ थाहा छैन? तलब कटौती, तलब कटौती। सागो, सागो भने दुर्घटना, दुर्घटना।
ल भन्नुहोस् त। ठगी, बिचमा काम छोड्ने, तलब कटौती र दुर्घटना, के होला गर्ने? अब लगातार झुल्ने, बाहिरी कुरा गर्ने, त्यो लगातार गरेमा, यस्ता गल्तीहरू लगातार गरेमा क्षमापत्र लेख्ने वा डट डट गर्ने इत्यादि सजाय फादर सिसिन्दा पाउन सकिन्छ। के भयो त? ठगी गर्ने, बिचमा काम छोड्ने, तलब कटौती गर्ने र दुर्घटना गर्ने भनेपछि यसको सही उत्तर के भयो त? खाम्बोङ भयो है। खाम्बोङुल थाङहादा भन्छ कि, खाम्बोङुल थाङहादा। थाङहादाले राम्रो काममा भन्दा नराम्रो काममा जान्छ है। तलब कटौती गर्नु, तलब काट्ने कि तलब कटौती, खाम्बोङुल थाङहादा है। नयाँ जस्तो लाग्यो होला, हामीलाई इक्जाममा यस्ता कुराहरू पनि सोध्न सक्छ भनेर मैले राखिदिएँ। फेरि बुकबाट मात्रै आउने, बुकबाट मात्रै आउने भन्नुभएको छ सरले, बाहिर बाहिर दिनुभयो भने नकराउनु न है, त्यसरी नभनिदिनुहोस् प्लिज। किन भन्दाखेरि यो सिक्न खोजे हो नि त हामीले, यस्ता कुराहरू पनि कहिलेकाहीँ राखिदिन्छ, तपाईँ एक्सलेन्ट गराउँछ कि पर्फेक्ट गराउँछ, त्यही भएर मैले चाहिँ राखिरहेको हुन्छु। बुकको त पेज टपिकमा त्यही छ नि जस्ता तस्तै, त्यही दिनलाई त किन यो भिडियो गराउनु पर्छ, त्यही भन्दै भइहाल्यो, घरमा पढिहाल्नुहुन्छ, बुक छ भनिहाल्नुहुन्छ नि तपाईँहरूले। त्यसो भए यो कुराहरू पनि हामीले जान्नुपर्ने हुन्छ। सागी, छोथे, खाम्बोङ र सागो, यसको सही उत्तर कुन भयो त भन्दा 3 नम्बर भयो है। ल म अर्कोमा गएँ, 6 नम्बर। यो पनि फिनखाने भइहाल्यो। फिनखाने भनेपछि दिमाग खाने, दिमाग खाने भनेको कृप्प दिमाग खाने होइन, तपाईँले दिमाग लगाउने भनेको है, यो बुझ्नु होला। अब पढ्नुहोस् त, हान्कुक उम्सिकी इबे माची आनास भनेको छ है, माची आनास मोमुगे मानी डढ नुरसयो नमस्सयो स्वासयो र सुरसयो। क्वेसन हजुरहरूलाई दिने हो नि त। हजुरहरू हिरो हो, हिरो हिरोइन हो, म चाहिँ डाइरेक्टर हो के। पर्दामा देखिने त हजुरहरू हो नि त, हिरो हुने कि जिरो हुने भनेर, त्यही भएर म त सिकाउने हो हजुरहरूलाई, तर खास इक्जाममा दिने त हजुरहरूले हो नि त, त्यही भएर राम्रोसँग हेर्नुपर्ने हुन्छ। ल, हान्कुक उम्सिकी भनेको कोरियन खाना, इबे भनेको मुखमा, मुखमा माची आनासा भनेको छ, नमिल्ने भएर, मुखमा नमिल्ने भएर भनेको मिठो नहुने भएर। इबे मात्ता भन्यो भने चाहिँ मुखमा मिल्नु भनेको मिठो हुनु, इफे हो, इबे माची आन्था भन्यो भने चाहिँ मुखमा नमिल्नु भनेको नमिठो हुनु हो। हाङ्कुक उम्सिकी इबे माची आनासा नमिल्ने भएर मोमुगे भन्ने बुझ्नुहुन्छ के हो यो? शरीरको तौल, तौल, शरीरको तौल मानी भनेको धेरै। कोरियन खाना मुखमा नमिल्ने भएर अथवा नमिठो हुने भएर शरीरको तौल धेरै डट डट, शरीरको तौल अब मिठो भएन खाना भन्दै शरीरको तौल के हुन्छ? नुरसय, नुल्दाबाट नुरसय बढ्यो, अनि नमस्सय नम्दाबाट है बढी भयो, नम्दा भनेको बढी हुनु, बढी भयो, स्वासय राम्रो भयो, राम्रो भयो, सुरसय सुल्ला भनेको घट्नु है, घट्यो, शरीरको तौल घट्यो, राम्रो भयो, बढी भयो र बढ्यो। कुन होला? भन्नुहोस् त ल, नेपालीले लेख्दैन पत्ता लगाउनु छोड्नु हो क्या? कुन भयो सही उत्तर? घट्यो, ल 4 नम्बर भयो, भयो नि त। ल मैले दुईवटा क्वेसनहरू दिएँ, यसलाई राम्रोसँग चाहिँ केही कुरा त सिक्नु भयो नि त। सिमाल सरल सुधा, खाम्बोङुल थाङ्गादा नयाँ भयो नि त, त्यही भएर यी नयाँ नयाँ कुराहरू म दिन्छु। हाम्रो केटाइम सिपलाई सब्सक्राइब गर्न नछोड्नु होला, युट्युबमा पनि हेर्दै गर्नुहोला, अनि तपाईँहरूले जुन शनिबार क्वेसनहरू पनि गर्दै गर्नुहोला। मैले कहिले पनि चाडपर्व भनेर छोडेको छैन। केही दिन म घर जान्छु, घर गएर पनि मैले चाहिँ विभिन्न नयाँ नयाँ कुराहरू म राखिदिरहेको हुन्छु भिडियोहरू, त्यो भिडियो हेर्न पनि नछोड्नु होला है। कमेन्ट लाइक ठोकिहाल्नुपर्छ, बाँकी नराख्नुहोस् नि फेरि।
सिकिन्छ, रमाइलो तरिकाले सिक्ने नि त सिक्दाखेरि। ल अब मैले आज यो चाहिँ दुईटा क्वेसनहरू दिएँ, यति गरेँ। 감사합니다।